आन्तरिक विवाद बढ्दै गएका बेला माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु। अध्यक्ष दाहालले राजनैतिक ब्रिफिङ गर्दै। पहिलो पटक मनाइएको राष्ट्रिय कोदो दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना। क्यानाडाबाट आयात गरिने वस्तुमा 35% कर लगाउने राष्ट्रपति ट्रम्पको घोषणा। प्यालेस्टाइनको पक्ष लिएको भन्दै अमेरिका क्रुद्ध। र झापामा महिला गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल हुने प्रतियोगितामा दुई विदेशीसहित 8 टिमले सहभागिता जनाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
आन्तरिक विवाद बढ्दै गएका बेला माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा अध्यक्ष पुष्पकमल दाहालले वर्तमान राजनीतिक अवस्थाबारे ब्रिफिङ गर्नुका साथै स्थगित मध्य पहाडी लोकमार्ग अभियान र आगामी केन्द्रीय कमिटी बैठकको एजेन्डा लगायत विषयमा छलफल हुने बताइएको छ। दाहालले वर्तमान सरकारको एक वर्षको समीक्षा, संसदीय भूमिका लगायत पार्टीको आन्तरिक विषयमा ब्रिफिङ गर्दै हुनुहुन्छ। माओवादी केन्द्रभित्र सैद्धान्तिक र वैचारिक धारमा दुई पक्षबीच संघर्ष हुने देखिएको छ। पछिल्लो समय पार्टीको भावी नेतृत्व, विशेष महाधिवेशन लगायत विषयमा नेताहरूबीच अन्तरसंघर्ष चलिरहेका छन्। मुख्यतः पार्टी अध्यक्ष दाहाल र उप महासचिव जनार्दन शर्मा बीचको टकराव सतहमा देखिँदै गएको हो। शर्माले महाधिवेशन पार्टीको पुनर्गठनको विषयमा मत राखिरहँदा अध्यक्ष दाहालले भने त्यसको प्रतिवाद गर्दै आउनुभएको छ। कास्कीको पोखरामा पुगेर स्थगित भएको लोकमार्ग अभियान फेरि सुरु गर्ने गरी छलफल अघि बढाइएको पार्टी प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो।
एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूमाथि लागेको मुद्दा राजनैतिक पूर्वाग्रह र प्रतिशोधको उपज भएको दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दा अध्यक्ष नेपालले विधि प्रक्रिया पूरा भएर गरिएको निर्णयलाई आफू विरुद्ध मुद्दा लगाइएको आरोप लगाउनुभयो। निजी जग्गा हदबन्दीभन्दा बढी खरिद गर्न कानुनले नै अधिकार दिएको भन्दै उहाँले ऐन कानुन र संविधान अनुसार नै सर्वसम्मत निर्णय गरिएको समेत उल्लेख गर्नुभयो। अर्को प्रसङ्गमा अध्यक्ष नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनालको भूमिकाप्रति प्रश्न उठाउनु भएको छ। पार्टीको निर्णय उल्लङ्घन गर्नेमा नेता खनाल नम्बर 1 भएको उहाँको भनाइ थियो।
कोदोजन्य बालीको उत्पादन तथा उत्पादकत्व बढाउने उद्देश्यले राष्ट्रिय कोदो दिवस मनाइँदैछ। सरकारले कोदोको आयात घटाउने उद्देश्यले आज पहिलो पटक कोदो दिवस मनाएको हो। दिवसका लागि कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने नारा तय गरिएको छ। देशको दिगो विकास लक्ष्य हासिल गर्न, जलवायु परिवर्तनबाट हुने असर कम गर्न र जैविक विविधता जोगाउँदै खाद्य प्रणालीको रूपान्तरण गर्न दिवस महत्वपूर्ण हुने सरकारको अपेक्षा छ। अघिल्लो आर्थिक वर्षमा नेपालले 76,63,86,000 बराबरको 18,316 मेट्रिक टन कोदो आयात भएको तथ्याङ्क छ। दिवसका अवसरमा भक्तपुरको चाँगो नारायण नगरपालिका स्थित ताथलीमा कोदो रोपाईका साथै अन्य विविध कार्यक्रम आयोजना गरिएको छ। यसैबीच स्याङ्जाको फेदीखोला गाउँपालिकाले दिवसका अवसरमा कोदोको संरक्षणसँगै उत्पादन र बजारीकरणको काम सुरु गर्दैछ।
नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पूरा भएको छ। सो अवसरमा दुवै मुलुकका राष्ट्राध्यक्षले एकअर्कालाई बधाई एवं शुभकामना आदान प्रदान गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले समकक्षी सी जिनपिङ र चीन सरकार तथा चिनिया जनतालाई बधाई तथा शुभकामना सन्देश दिँदै दुई देशबीचको आपसी मित्रतामा विश्वास, सार्वभौम समानता र शान्तिपूर्ण सहअस्तित्वलाई उजागर गरेको बताउनु भएको छ। उहाँले चीनसँग मिलेर शान्ति, प्रगति र समृद्धिको साझा दृष्टिकोण साकार पार्ने इच्छा व्यक्त गर्नुभएको छ। यस्तै चीनका राष्ट्रपति सीले राष्ट्रपति पौडेल, नेपाल सरकार र नेपाली जनतालाई वर्षगाँठको अवसरमा बधाई तथा शुभकामना सन्देश पठाउनु भएको छ। उहाँले चीन र नेपालबीच लामो समयदेखि मित्रताको इतिहास रहेको स्मरण गर्दै फरक सामाजिक प्रणाली र आकार भए पनि समान व्यवहार तथा द्विपक्षीय सहयोग गरी मैत्रीपूर्ण सहअस्तित्वको उदाहरण पेश गरेको उल्लेख गर्नुभएको छ।
नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले मुख्यमन्त्री बहादुर सिंह लामा तामाङलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको छ। केही दिन अघि संसदीय दलको नेतामा निर्वाचित भएका बानियाले आज बिहान सञ्चारकर्मीसँग बोल्दै मुख्यमन्त्री लामालाई हठ त्यागेर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको हो। उहाँले संसदीय दलको नेताबाट विश्वास गुमाइसक्नु भएकाले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले आफू र मुख्यमन्त्री लामाबीच मनमुटाव नरहेको जिकिर समेत गर्नुभएको छ।
संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको अध्यक्षमा नेपालको तर्फबाट लोकबहादुर थापा निर्वाचित हुनुभएको छ। राष्ट्रसङ्घका इकाइमध्ये महत्त्वपूर्ण मानिने आर्थिक तथा सामाजिक परिषदमा नेपालको प्रतिनिधित्व गर्दै स्थायी प्रतिनिधि एवं राजदूत थापा सन् 2025-26 का लागि अध्यक्षमा निर्वाचित हुनुभएको हो। नेपाल प्रतिनिधि राष्ट्रसङ्घको सो परिषदमा अध्यक्ष बनेको पहिलो पटक हो। परिषदको उपाध्यक्षमा अल्जेरिया, अर्मेनिया, डोमिनिकन रिपब्लिक र स्पेनका प्रतिनिधि निर्वाचित भएका छन्। थापा 2 वर्ष अघि स्थायी प्रतिनिधिको जिम्मेवारीसहित न्युयोर्कमा हुनुहुन्छ। अध्यक्षमा निर्वाचित भएपछि थापाले नेपाललाई दिइएको महत्त्वपूर्ण भूमिकाका लागि सबै सदस्य राष्ट्रप्रति कृतज्ञता समेत व्यक्त गर्नुभएको छ।
निर्वाचन आयोगले आगामी कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको कार्यक्रम सार्वजनिक गरेको छ। आयोगले सूचना जारी गर्दै उपनिर्वाचनका लागि साउन 21 गतेदेखि दल दर्ताको मिति निर्धारण गरेको हो। दल दर्ता 27 गतेसम्म गरिसक्नुपर्नेछ। उपनिर्वाचनमा भाग लिन चाहेमा निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा कार्यालय समयभित्र दल दर्ता गराउनुपर्ने सूचनामा उल्लेख छ। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा निर्वाचित राप्रपाका नेता दीपक बोहराको निधन भएपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सनले विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक छिटो पारित गर्न माग गरेको छ। नेसनल प्याप्सनले विद्यालय शिक्षा सम्बन्धी विधेयक समय सापेक्ष रूपमा परिमार्जित गरी पारित गर्नुपर्ने माग समेत अघि सारेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेसनल प्याप्सनका अध्यक्ष सुभाष नेउपानेले कम्पनी ऐनको प्रकृति र उद्देश्य अनुरूप कम्पनी ऐन अन्तर्गत सञ्चालित विद्यालय गैर नाफामूलक बन्न नसक्ने विषयलाई विधेयकमा राख्न आग्रह गर्नुभयो। विद्यालय शिक्षा ऐन विभेदरहित रूपमा निर्माण गर्न आग्रह गर्दै नेसनल प्याप्सनले कानुन बमोजिम हालसम्म कम्पनी अन्तर्गत रहेका निजी विद्यालयलाई कम्पनी ऐन अन्तर्गत नै सञ्चालन हुने व्यवस्था गर्न माग गरेको छ।
कालीकोटको शुभकालिका गाउँपालिका 6 हाउडी स्थित एक घरमा आगलागी हुँदा 30 लाखको धनमाल जलेर नष्ट भएको छ। गैराती विद्युत सर्ट भएर कपडामा सल्किएको आगो काठ हुँदै घरमा सल्किँदा 4 परिवार बस्ने 9 कोठे घर जलेर नष्ट भएको हो। स्थानीय रमेश शाही, खड्गबहादुर शाही, वीरेन्द्र शाही, नरेन्द्र शाहीको घर जलेर क्षतिग्रस्त भएको कालीकोटका प्रहरी प्रमुख टेकबहादुर रावतले जानकारी दिनुभयो। उहाँका अनुसार मानवीय क्षति भने भएको छैन। स्थानीय बासिन्दाको सहयोगमा आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको बर्दघाटमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। बुटवलबाट नारायणगढतर्फ आउँदै गरेको लु 2 ख 657 नम्बरको बस बर्दघाट नगरपालिका 5 शान्तिनगर चोकमा पल्टिएको थियो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डिएसपी वीरदत्त पन्तका अनुसार मृतक पुरुषको पहिचान खुलेको छैन। घाइतेलाई उपचारका लागि रूपन्देहीका विभिन्न अस्पतालमा पठाइएको छ।
पहिरोका कारण मध्य पहाडी राजमार्ग अन्तर्गत जाजरकोट खण्डमा अवरुद्ध भएको छ। जाजरकोट छेडागाड नगरपालिका 3 दखेरी भिर गिट्टी खोला स्थित मध्य पहाडी राजमार्ग अवरुद्ध भएको हो। गैराती 12:30 बजे राजमार्गमा पहिरो झरेर सडक पुर्दा सवारी आवागमन ठप्प भएको छ। अवरुद्ध राजमार्ग खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै पहिरोका कारण पासाङ लामु सडक खण्ड पनि अवरुद्ध बनेको छ। नुवाकोटको ककनी गाउँपालिका 4 ह्याकुले स्थित सडक खण्ड अवरुद्ध भएको हो। बिहान पहिरो खसेपछि सो खण्ड पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधिको क्षेत्रमा युवा पुस्ताले अब्बल भएर सृजनात्मक भविष्य बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँको कान्तिपुर सिटी कलेजमा आयोजित कार्यक्रमको उद्घाटन गर्दै मन्त्री गुरुङले देशलाई सूचना प्रविधिमा दक्ष जनशक्तिको आवश्यकता रहेकाले युवाका लागि रोजगारीको प्रशस्त सम्भावना भएको बताउनुभयो। मन्त्री गुरुङले नेपालमा सूचना प्रविधिमा विकासका सम्भावना भए पनि प्रभावकारी नीति र संरचनाको कमीले व्यवहारमा कार्यान्वयन गर्न चुनौती भएको समेत उल्लेख गर्नुभयो।
गत असार महिनामा नेपाल प्रहरीले विभिन्न शीर्षकबाट 46 करोड रुपैयाँ बढी राजस्व संकलन गरेको छ। प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार विभिन्न जिल्लाबाट 46 करोड 56 लाख 5 हजार रुपैयाँ राजस्व संकलन गरेको हो। अवैध मालसामान बरामद मार्फत सबैभन्दा धेरै 19 करोड 67 लाख 48 हजार रुपैयाँ संकलन भएको छ भने ट्राफिक प्रहरीको कारबाहीबाट 12 करोड 8 लाख 42 हजार रुपैयाँ संकलन भएको छ। अदालती फैसला कार्यान्वयन शीर्षकमा 8 करोड र अवैध सुनचाँदी कारोबारतर्फ 3 करोड 36 लाख रुपैयाँ संकलन भएको प्रहरीले जनाएको छ।
पाँच थरको फेदीमा एक व्यक्तिले कोदालो प्रहार गरेर श्रीमतीको हत्या गरेका छन्। भालेलुङ 7 घर भएका 27 वर्षीय महेन्द्र तामाङले पारिवारिक विवादका क्रममा 22 वर्षीय अनु राईलाई कोदालोको पासोले हानेर हिजो गम्भीर घाइते बनाएका थिए। झापाको बीएनसी अस्पतालमा उपचारका क्रममा राईको आज बिहान मृत्यु भएको हो। श्रीमतीलाई कोदालो प्रहार गरेपछि फरार भएका तामाङलाई लुकेर बसेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको छ।
नेपाल आयल निगमले पेट्रोलको मूल्य घटाएको छ। निगमले पेट्रोलका मूल्य प्रति लिटर 1 रुपियाँले घटाएको हो। डिजल तथा मट्टीतेलको भने भाव 2 रुपियाँले बढेको छ। यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 3 रुपियाँले बढेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। इन्डियन ओइल कर्पोरेसनबाट पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची प्राप्त भएको भन्दै पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य समायोजन गरिएको निगमले जनाएको छ। नयाँ मूल्य आजदेखि नै लागू भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले क्यानाडाबाट आयात गरिएका सबै प्रकारका वस्तुमा 35% भन्सार शुल्क निर्धारण गरेको छ। क्यानाडाले प्यालेस्टाइनलाई मान्यता दिनका लागि राष्ट्रसङ्घीय बैठकमा पहल गर्ने घोषणा गरेसँगै अमेरिकाले क्यानाडालाई भन्सार शुल्क वृद्धि गरेको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथमा क्यानाडाले प्यालेस्टाइनको पक्षमा वकालत गरेकाले कर सम्बन्धी विषयमा थप छलफल नहुने उल्लेख गर्नुभएको छ। यसअघि क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकासँग भन्सार शुल्कका बारेमा सहमति हुने तयारी रहेको बताउनु भएको थियो। तर क्यानाडाले प्यालेस्टाइनको समर्थन गरेसँगै राष्ट्रपति ट्रम्पले समय सीमाभन्दा एक दिन अगावै सो निर्णय लिनुभएको हो। मेक्सिको पछि अमेरिकाको सबैभन्दा ठूलो व्यापारिक साझेदार क्यानाडा हो। गत वर्ष क्यानाडाले अमेरिकाबाट करिब 3.5 खर्ब डलर बराबरको वस्तु आयात गरेको थियो। त्यस्तै क्यानाडाबाट अमेरिकामा करिब 4.25 खर्ब बराबरको वस्तु निर्यात भएको थियो।
अब खेल प्रसङ्ग। झापामा महिला गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिता हुने भएको छ। झापाको दुधेमा आगामी कार्तिक 15 देखि 22 गतेसम्म चल्ने प्रतियोगितामा 2 विदेशी सहित 8 टिमको सहभागिता रहनेछ। आयोजक झापा महिला गोल्ड कपले पत्रकार सम्मेलन मार्फत प्रतियोगिताको जानकारी दिएको हो। प्रतियोगितामा नेपाल आर्मी, सशस्त्र प्रहरी बल, नेपाल पुलिस, एक भारतीय र एक भुटान सहितका टिम सहभागी हुनेछन्। दुधे रंगशालामा हुने प्रतियोगिताका लागि मैदान निर्माणको काम समेत धमाधम भइरहेको जनाइएको छ। प्रतियोगिताले महिला फुटबलको विकासका लागि नयाँ आयाम थप्ने आयोजकको विश्वास छ।
र इङ्ल्यान्ड भ्रमणमा रहेको भारतले आज पाँचौं तथा अन्तिम टेस्ट म्याचको दोस्रो दिनको खेल खेल्दैछ। इङ्ल्यान्डको घरेलु मैदान द ओभलमा हिजोबाट सुरु टेस्टमा भारतले पहिलो दिन 204 रन बनाउँदा 6 विकेट गुमाएको छ। आज सोही स्थितिबाट भारतले आफ्नो इनिङ्स सुरु गर्नेछ। भारतका करुण नायर र वासिङटन सुन्दर not out रहेका छन्। भारतका लागि ओपनर यशस्वी जयसवाल 2 रनमा आउट हुँदा केएल राहुलले 14 रन मात्र बनाउन सके। तेस्रो नम्बरमा मैदानमा प्रवेश गरेका साई सुदर्शनले 38 रन बनाउँदा कप्तान शुभमन गिलले 21 रन मात्र बनाउन सके। ध्रुव जुरेलले 19 रन बनाउँदा रविन्द्र जडेजा 9 रनमा आउट भएपछि भारतको ब्याटिङ लाइन जटिल स्थितिमा पुगेको छ। सिरिजमा इङ्ल्यान्डले 2-1 को अग्रता लिएको छ। यसअघि भएको चौथो म्याच भने ड्र भएको थियो। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।